क्रममा विशेष गरी हामीलाई कर्तव्य गरी विवश हत्या गरेको गहन प्रकृतिको अपराधमा शव पहिचानको लागि विशेष गरी मिडियाका साथीहरूले यसको व्यापक प्रचार प्रसार गरिदिएको कारणले गर्दाखेरि हामीलाई उक्त मृतक लासको पहिचान गर्न सहज भएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यसको लागि हाम्रो अपराध महाशाखाको SSP साहब र म स्वयं समेतको जुन टिमले काम गर्यो, यसमा चाहिँ यहाँहरूको जुन साथ र सहयोग रह्यो त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु।
आइतबार काठमाडौँको गोंगबुमा सुटकेसमा फेला परेको पुरुषको हत्याको आरोपमा प्रहरीले एक महिला र उनकी 15 वर्षीय छोरीलाई गिरफ्तार गरेको छ। हत्याको मुख्य अभियुक्त कल्पना मुदभरी पौडेललाई प्रहरीले सार्वजनिक गरेको हो। उनलाई चितवनबाट नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। मंगलबार बिहान पत्रकार सम्मेलन गर्दै हत्याको मुख्य अभियुक्त भनिएकी कल्पना मुदभरी पौडेललाई प्रहरीले सार्वजनिक गरेको हो। गत आइतबार दाङका Krishna Bahadur बोहराको हत्या गरी फरार रहेकी उनी र उनकी छोरीलाई प्रहरीले चितवनबाट नियन्त्रणमा लिएको हो। प्रहरीले दाङका Krishna Bahadur बोहराको निर्ममतापूर्वक हत्या गरी शव टुक्रा पारी सुटकेसभित्र फालिएको अवस्थामा फेला परेको थियो। गंगापुर नवज्योति मार्ग स्थित किरण बस्नेतको घरमा बस्दै आएकी कल्पनाको कोठाबाट प्रहरीले हत्यामा प्रयोग भएका सामग्रीहरू समेत बरामद गरेको छ। कल्पनाले पनि हत्या गरेको स्वीकार गरिसकेको प्रहरीले जनाएको छ। उनीहरूबीच विगत 4 वर्षदेखि आपसी चिनजान रहेको प्रहरीले जनाएको छ। मृतक बोहराले आरोपी पौडेलको फोटोलाई टुक्रा पारी उनको टाउकोलाई नाङ्गो फोटोमा जोडेर Facebook मार्फत विभिन्न व्यक्तिलाई पठाइदिएका थिए। सो घटनापछि आफ्नो बेइज्जत भएको ठानेकी आरोपी पौडेलले बदलाको भावनासहित हत्याको घटना घटाएको प्रहरीले जनाएको छ। उनी आफ्नो श्रीमानबाट 4 वर्षदेखि अलग रहेकी थिइन्। साथै मृतक र उनीबीच अनुचित सम्बन्ध समेत रहेको प्रहरीले जनाएको छ। आफ्नो बेइज्जत गरेको बदला लिन आरोपी कल्पना पौडेलले बोहरालाई गएको शनिबार आफ्नो घरमा बोलाएर रक्सी पिलाएको प्रहरीले जनाएको छ। आरोपी महिलाले रक्सीमा निद्रा लाग्ने औषधि मिसाएर पिलाएका कारण मृतक बोहरा बेहोस भएको अवस्थामा महिलाले कपडा खोलेर नाङ्गे बनाएर हमरले अन्डकोशमा हिर्काएर मारेको र सलले घाँटी समेत कसेको प्रहरीले जनाएको छ। त्यसपछि मृतकको शवलाई घिसार्दै लगेर बाथरुममा राखेर घाँटी काटेको र खुट्टा पनि काटेको प्रहरीले जनाएको छ। त्यसपछि आरोपी महिलाले टाउको र खुट्टा zebra झोलामा अनि शरीर सुटकेसमा राख्दा अर्को कोठामा रहेकी छोरीले घटनाबारे थाहा पाएकी थिइन्। त्यसपछि आमाले suitcase बोक्ने र छोरीले पछाडिबाट ठेल्ने गरेर फ्याँकेको र पानी परिरहेको समय भएकाले छोरीले आमालाई छाता समेत ओढाउने काम गरेको प्रहरीले जनाएको छ। उनीहरूले घटनास्थलभन्दा 50 metre टाढा पुर्याएर शव फ्याँकेका थिए। प्रहरीले घटनामा संलग्न रहेको आशंकामा चितवनबाटै 10 कक्षामा अध्ययनरत उनकी छोरीलाई पनि पक्राउ गरेको छ। उनकी छोरी हत्यापछि शव व्यवस्थापनमा संलग्न रहेको प्रहरीको भनाइ छ।
यदि तपाईहरुलाई हाम्रो video मन परेमा like, comment, share गरिदिनुहोला। Sajha Entertainment च्यानललाई subscribe गर्न नबिर्सिनुहोला।